小学生ストップ。はい、そこに並んで立っててください。
Hello guys, welcome छ मेरो युट्युब च्यानलमा सबैजनालाई। आज चाहिँ म यहाँको तोचिगी केनको के भन्छ यो ओमाचुरी छ अरे, यो भनेको चाडपर्व हो यहाँको होइन। यहाँको चाडपर्व हेर्न आइरहेको छु। अब कस्तो रहेछ चाडपर्व यसो हेरौँ है सबैजना भएर ल है त गाइजहरू। हेर्नुहोस् है, यो जापानमा पनि मेला लाग्दो रहेछ होइन। नेपालमा जस्तै हाम्रो चाहिँ नेपालमा हुन्छ नि अब मेलाहरू हुन्छ, त्यस्तै त्यस्तै हुँदो रहेछ। अनि यहाँको मेला पनि गाउँको मेला चाहिँ कस्तो हुँदो रहेछ भनेर अब एकचोटि हेरौँ सरसर्ती होइन। कति रमाइलो नरमाइलो अब यहाँ के के हुँदो रहेछ त म देखाउँछु है तपाईँहरूलाई है त। सबैजना आउनुहोस्, सबैजना हेर्नुहोस्, सबैजना लाइक कमेन्ट फलो सब्सक्राइब गरिदिनु होला। ओके गाइज, let's go है त मेला, जापानिज मेला।
那須祭りに多くの皆さんにご参加をいただき、そして盛会に開催できますことを心からお喜びを申し上げるところでございます。また今実行委員長の平山修一委員長からもお話がありましたけれども、雨が降る予定だったのが今日ここにいる皆さんがこの雨雲を飛ばしていただきました。ありがとう。
हाम्रो भेट भयो है हिजोअस्तिको साथीहरू सबैजना मेलामा। अब यो जापानको मेला चाहिँ कस्तो हुँदो रहेछ हेरौँ है
हेरौँ है ल, ठिक छ। आज
हामी सबैजना भेट भयो फेरि होइन, रमाइलो गर्ने हो नि त, डुल्ने हो। अनि के छ तपाईँको खबर? आज धेरै दिनपछि भेट भयो।
आज तपाईँको हेर्नु हरियाली होइन, सबै चकाचक झकाझक छ।
हरियाली हो पुरै? हो ल, साथीहरू यस्तो भन्नुहुन्छ होइन।
आज हेरौँ के के हुन्छ है।
ल ठिक छ, ल ल अब जाउँ है मेलातिर। ल
ओके, ल हामी मेलातिर चाहिँ जाने है।
रात त परिसकेको छ होइन। यहाँको गाउँको मेला चाहिँ यो यहाँको चाहिँ स्कुलमा अहिले चाहिँ स्कुलमा मेला भइरहेको रहेछ होइन। यहाँको मेलाहरू पनि नेपालको जस्तै है, नेपालको जस्तै छ। यस्तरी टेन्टहरू टाङ्ने अनि यो के के जातिहरू खानेकुराहरू भयो होइन, सबै कुराहरू बेच्ने होइन। अनि यो भुइँ छ है, यस्तै छ क्या, यो नेपालको जस्तै छ होइन। यो के भन्छ माटोहरूमा के यो यत्तिकै माटोहरू छ है। गाउँघरतिरको चाहिँ मेलाहरू यस्तै हुँदो रहेछ यहाँको पनि। अनि यहाँ चाहिँ आज विशेष गरेर चाहिँ त्यो हानाबी हुन्छ होइन, माथि आकाशमा फुलहरू हुन्छ, त्यो छ होला सायद अहिले हुन्छ होला होइन। म पनि यो जापानिजहरूको मेलामा चाहिँ फर्स्टचोटि आएको। यो हेर्नुहोस् त, हाम्रो नेपालमा पनि यस्तै हुन्छ नि होइन, पोस्टरहरू टाँसेर अनि यो सानो सानो पसलहरू हुन्छ आफ्नो आफ्नो मेलामा होइन। सेम टु सेम क्या, त्यस्तै लागिरहेछ क्या मलाई। केटाकेटीदेखि लिएर बुढाबुढीहरू सबैजनाहरू आफ्नो आफ्नो वेशभूषामा शैलीमा आएर रमाइलो गरिरहेछ है। खानेकुरा खानालाई लाइन यहाँ बच्चा बच्चीहरू कस्तो घुमिन सायद। अनि यस्तै छ है, यस्तै त हो नि, नेपालको जस्तै हुँदो रहेछ क्या यहाँको मेला पनि है। चाउमिनहरू पाकिरहेछ होइन, खानेकुराहरूको परिकार परिकार मासुहरू है, मासुहरू पाकिरहेछ मेलामा, सबै खानेकुराहरू यस्तै त हुँदो रहेछ होइन। अनि मलाई नि एकदमै रमाइलो लाग्यो यहाँको नेपाल जस्तै क्या, नेपालको जस्तै मेला होइन। बाजागाजा बजाएर आफ्नो आफ्नो सही आफ्नो आफ्नो हुन्छ नि त्यो के भन्छ यहाँको ड्रेस कल्चरको कल्चरल ड्रेसहरू लगाएर अनि उ गरेर हुँदो रहेछ यहाँ। कस्तो यो सिस्टम है। ल हेर्नु, चाउमिनहरू पाकेको हेर्नुहोस्, चाउमिनहरू यसरी पाक्दो रहेछ यहाँको मेलामा पनि मजाको है। चाउमिन भुँडे दाइले पकाइरहनु भएको छ होइन। म चाहिँ यत्तिकै आएको थिएँ, बाहिर निस्केको अनि यता पसेको, ठ्याक्कै मेला भेटिहालेँ क्या मैले। ल हेर्नुहोस् है, यस्तै यस्तै हुँदो रहेछ जापानिजहरू सब, जापानिजहरू सब यो गाउँको जापानिजहरू सब आउँदो रहेछ है यहाँनिर। खानेकुरा परिकारहरू पनि के के हो के के छ है, सब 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 लाइन लागिरहेको छ अरे, यो खानालाई लाइन बस्यो होला। ल गाइस यस्तो छ होइन। अब जापानिजले गीत गाउनु लागिरहेछ, अब गीत पनि बुझिन्न के के गीत गायो गीत गायो है। ल ल ल हेर्नुहोस् त्यहाँभित्र होइन, पनि जापानिजहरूले पनि आफ्नो कला संस्कृति भाषा वेशभूषा यी सबै कुराहरूलाई यति महत्त्वपूर्ण होइन, यति यस्तो राम्रो तरिकाले जोगाएर राखेको छ होइन। यहाँको म यहाँ यत्रो मान्छेहरू छ मैले देखिरहेको छु होइन। अब नि यो मेलामा चाहिँ अनि सबै कुराहरू सिस्टम छ क्या है। यो बाहिर फोहोर नगर्ने होइन, जहाँ खानेकुरा छ त्यहीँनिर डस्टबिन राखेर होइन, सबै कुराहरू व्यवस्थित गरेर गरिरहेको हुँदो रहेछ। अनि मैले देखिरहेको छु क्या मान्छेहरू यहाँनिर कस्तो कस्तो चाहिँ हुँदो रहेछ भनेर होइन। अब आफ्नो कलाहरूलाई, कला संस्कृतिहरूलाई यसरी चाहिँ प्रदर्शन गरिरहेछ होइन। अनि यो नाच हो उनीहरूको, यो अब उनीहरूको आफ्नो के भन्छ रीतिरिवाज अनुसारको नाच हो। भाइ बहिनी नानीहरू पनि उत्तिकै आफ्नो त्यो किमोनी भन्छ जापानिजले लाउने, त्यसमा सजिएको हुँदो रहेछ। अनि त्यसरी गरिरहेछ। अनि मैले यहाँ यसो विचार गरेको, यहाँको मान्छेहरूको पनि सोच अब विचार हुन्छ नि, अब सबै कुरा क्या एकदम विकसित क्या, यहाँको मान्छेहरूको सोचाइ नै दिमागै होइन एकदम विकसित हुँदो रहेछ है। अनि चाहिँ अनि यसो हेर्छु म मान्छेहरू होइन, ल हेर्नुहोस् त कति धेरै यिनीहरूको सोचहरू कति धेरै विकसित छ होइन। अनि है यस्तो हुँदो रहेछ। मैले चाहिँ यहाँ फर्स्टचोटि देखेको यो जापानिजको नाचहरू यसरी नाच्दो रहेछ। अब यहाँ आकाशमा त्यो पटेका हुन्छ नि, पटेका हुन्छ त्यो आकाशमा, त्यो हानाबी भन्छ, त्यो हानाबी गर्ने होला अहिले। अब त्यो चाहिँ मैले पनि देखाएको छैन, आज मैले हेर्छु। गाइजहरू है, नेपालमा नै हो यो, नेपालमै हो जस्तो लाग्छ क्या मलाई, लागिरहेछ क्या अहिले चाहिँ मान्छेहरूको यो चहलपहल देखेर होइन। अब यसरी नै गाउँघरको मेलामा पनि यसरी मान्छेहरू आउने अनि यसरी नाच्ने होइन, अनि पसलहरू यसरी नै गर्ने छुट्टा छुट्टै आफ्नो आफ्नो है। यो चाहिँ यहाँ चाहिँ स्कुल हो, खासमा चाहिँ स्कुलमा ग्राउन्ड छ नि, यस्तै है। मेला गर्दाखेरि त जहाँ अब ग्राउन्ड छ त्यहाँ त्यतै त गर्दो रहेछन् होइन। जापानिज बहिनीहरू चाहिँ कति राम्रो राम्रो नानीहरू होइन। हाई हाई, ल हेर्नुहोस् त यो के बोकेको पछाडि बत्ती नै बोकिरह है। ओके गाइज, एकछिन मेलाको दर्शन गरियो होइन। अब एकैछिन होइन, म एकैछिन यहाँ घुम्छु, म हेर्छु है त।
手渡き上手じゃないと景品もらえないよ。景品配ってるから上手に踊んないと景品もらえないからね。
जापानिजहरूको नाच होइन, ढाडमा बाकस बोकेर हिँडिरहेछ है। केटाकेटीहरू धेरै रमाइलो गरिरहेछ भित्र, बच्चा बच्चीहरू अनि बुढाबुढीहरू पनि कहाँको आफ्नो आफ्नो स्टाइलमा छ है। सबैजना केटाकेटी अनि युवाहरू अनि बुढाबुढीहरू है, सबै आफ्नो आफ्नो उसमा हिँडिरहेछ है, आनन्द रमाइलो गरिरहेछ। जहाँको गए, जुन देशमा भए पनि, जहाँ भए पनि आफ्नो आफ्नो वेशभूषाहरू होइन, आफ्नो आफ्नो रीतिरिवाज, आफ्नो आफ्नो कला संस्कृति, यी कुराहरूलाई चाहिँ सबैले होइन, सबैले आफ्नो आफ्नो देशमा आफू आफूले जोगाएर राखेको हुँदो रहेछ। म धेरै अगाडि गएछु क्या र पछाडि आउनुपर्ने। राति भयो है, भिडियो अलिक राम्रो आएन। यहाँको चाहिँ व्यवस्थापन हेर्ने हो भने चाहिँ अब यत्रो मान्छे यहाँ हिँड्दाखेरि होइन, यत्रो नाचिरहँदाखेरि चाहिँ धुलो चाहिँ धेरै उठ्थ्यो होला सायद होइन। त्यो धुलो निवारण गर्नको लागि चाहिँ यहाँ पहिले नै पानी छ, पानी लगाएर भिजाएर होइन, दमकलहरू अलरेडी यहाँ ल्याएर राखिरहेको छ है त्यहाँ पर। अनि सबै कुराहरूको व्यवस्थापन होइन गरेर चाहिँ उनीहरूले चाहिँ मेला स्थापना गर्दो रहेछ, उनीहरूको चाडपर्व होइन। रमाइलो लागिरहेछ। नाच जे होस् खतरा छ नाच। जापानिजहरूको खाना परिकारहरू। ओहो हो, लाइन लागिरहेको रहेछ यार। जापानिजहरूको परिकार। फेरि म चाउमिन भएकोतिर आइपुगेँ। पैसै नल्याए यार मैले आज रुमबाट, के गर्नु। यहाँ कति खानेकुराहरू थिएछ है, कति राम्रो राम्रो खानेकुराहरू रहेछ, पैसै नल्याएर यहाँ हेर्नु। ओहो मासु त यो पक्कै के को मासु हो, बर्बादै भयो नि यार। कोला, वा कोलाको आइटम के हो यस्तो? ए अक्टोपसको टुक्रा टुक्री पो रहेछ यार, अक्टोपसको टुक्रा टुक्री रहेछ। आहा आहा आहा। ओके गाइज होइन, यहाँ चाहिँ आज मेलाहरू हेरेर रमाइलो लाग्यो है। यहाँ त्यो हानाबी गर्छ भन्थ्यो, खै गरेन, रात पनि पऱ्यो धेरै होइन। भोलि ड्युटी पनि जानु छ, भरेतिर गर्छ होला यिनीहरूले। अब अहिले चाहिँ जानु पऱ्यो होइन, अहिले चाहिँ जानु पऱ्यो। अब पछि अरू कुनै फेरि यस्तै फेस्टिभलहरू हुन्छ, त्यो बेला फेरि हेर्न पाइन्छ होला है। आजलाई चाहिँ लगभग लगभग यति नै हेर्नु पऱ्यो। म थाकेँ यहाँ हेर्दा हेर्दा। तर एकदमै धेरै राम्रो सिस्टमेटिक गरेर होइन, यो जमिन भुइँहरू एकदमै धेरै मिलाएर है, टोइलेटहरू यहाँ टपक्क बोकेर ल्याएको छ। जापानिजहरू यति राम्रो राम्रो हुँदो रहेछ है, आमामामामामा यहाँ धेरै रमाइलो हुँदो रहेछ नि त यताको त मेलामा है। ल गाइज है, आजलाई यति गर्दै बाई बाई गर्छु, फेरि नेक्स्ट टाइम। ओके।